Welcome back to our YouTube channel new day new vlog फेरि पनि तपाईहरु सबैजनालाई स्वागत छ। अनि आज चाहिँ मैले जस्ट इन्ट्रो पार्ट मात्रै गर्नु आएको छु। किन भन्दाखेरिको चाहिँ मैले चाहिँ अस्ति फर्स्टमा चाहिँ अब मेरो यो भिडियो चाहिँ एक्चुअली अब के को बारेमा हुनेछ भने चाहिँ how was my first trimester हैन। अन्त अब यो चाहिँ अब आमाले गरिदिनु भएको छ नि त, माथिनिर आमाले हैन, पहिलादेखि गरिदिनु भएको। अनि म चाहिँ अब कति के के गर्नुभएको छ त्यो हेरेर एडिट गरेर चाहिँ म अपलोड गर्छु हैन। अनि तपाईहरुले कति अब क्वेसन, किनभने मैले अस्ति Q&A पनि गर्नु आँटेको छु, अनि तपाईँहरूले यसको लागि क्वेसन सोध्नु सक्नुहुन्छ के कस्तो थियो अब प्रेग्नेन्सीको बारेमा हैन। सो त्यसले गर्दा चाहिँ तपाईँहरूले सोध्नु सक्नुहुन्छ। अनि अहिले फिलहालको लागि चाहिँ यो चाहिँ मेरो माथिनिर आमा हुने चाहिँ सासु आमाले चाहिँ पहिला भिडियो गर्नुभएको थियो। म फर्स्ट 3 मन्थ्स चाहिँ कस्तो थिएँ, मेरो त्यस्तो साह्रो भएन, मेरो प्रेग्नेन्सी जर्नी चाहिँ स्मुथ नै गयो हैन। किनभने अब आफ्नो आफ्नो हुन्छ नि त प्रेग्नेन्सी, कतिलाई अब कति साह्रो पर्छ के के भन्छ हैन। तर मेरो केसमा चाहिँ त्यस्तो थिएन हैन। अनि अब तपाईँहरूलाई देखाउँदै गर्छु आमाले के के गरिदिनु भएको थियो अगाडि भिडियोमा चाहिँ भनेर। किनभने म फर्स्टको 3 मन्थ्स चाहिँ मलाई यस्तो डरलाग्दो अल्छी लाग्थ्यो। 3 महिना त म सुतेरै बित्यो मेरो, रुमबाट पनि ट्याक्कै निक्लिनँ किनभने अल्छी लाग्थ्यो। जति एकछिन उठ्यो निन्द्रै मात्रै लाग्ने त्यस्तो खालको थियो हैन। सो त्यो भएर म त्यस्तो भएको थियो मेरो फर्स्टमा चाहिँ। अनि अहिले चाहिँ अब म त्यो भिडियो राख्नु गइरहेको छु र रुमको रुममै होला मेरो भिडियो चाहिँ हो। अब आमाले पनि कति के गरिदिनु भएको छ अनि त्यो चाहिँ म अपलोड गर्दैछु, तपाईँहरूले मन पराइदिनुहुन्छ होला भनेर चाहिँ आशा राख्दछु। सासु आमाले चाहिँ मेरो आमाले चाहिँ कति हेल्प गरिदिनु भएको छ भनेर यहाँ चाल पाउँछ होइन। पुरा मलाई अब फर्स्ट स्टार्टिङदेखिको चाहिँ आमाले चाहिँ पुरा अब के हुन्छ नि पुरा याद गर्नुभयो। आमाले चाहिँ यस्तो डरलाग्दो केयर गर्नुभयो कि फर्स्ट ट्राइमेस्टरमा, अब मतलब फर्स्टमा मात्रै होइन, अहिले पनि गरि नै रहेको हुनुहुन्छ होइन। तर फर्स्टमा चाहिँ म यस्तो थिएँ भनेर चाहिँ आमाले गरिदिनु भएको छ।
नमस्ते सबैजनालाई, फ्यापुलो गेल्छेन पाखुको च्यानलमा सबै युट्युब फ्यामिलीहरूलाई पनि फ्यापुलो छ, नमस्ते छ। अनि म चाहिँ आज सानो भ्लग बनाउँदैछु, किनभने मलाई चाहिँ अस्ति पासाङ्गीले भ्लगहरू गरिदिनु नि आमा भन्दै थियो नि त। अन्त मलाई चाहिँ भ्लगहरू बनाउनु चाहिँ त्यति आउँदैन, तर पनि मैले आज चाहिँ सुरु गरिरहेको छु। तपाईँहरू हेर्दै जानुहोस् यो भ्लग कस्तो लाग्छ तपाईँहरूलाई। अब म चाहिँ किचनमा अहिले खाना बनाउनुको लागि रेडी भइरहेको छु। उयो के अरे पासाङ्गीले चाहिँ अस्तिदेखि खिचडीको कुरा गर्दै थियो होइन, अन्त खिचडी खान्छु मस्यामको दालमा भन्दै थिएँ। मैले मस्यामको दाल पनि रेडी गरिरहेको छु नि त। अन्त मस्यामको दालमा खिचडी खान्छु भन्यो, त्यो कारण चाहिँ मैले चाहिँ अहिले चाहिँ मस्यामको दालमा खिचडी बनाउनु आँटेको छु पासाङ्गीको लागि। अन्त पासाङ्गीलाई चाहिँ के के खानुहरू मन लाग्छ नि त हो, अब त्यो त मैले बनाएर दिनु पर्यो होइन, बिचरा उसले त सक्दैन पनि। पासाङ्गीलाई चाहिँ अहिले किचनमा यहाँ अन्त उसलाई चाहिँ केही गन्धहरू आउनै हुँदैन, उसलाई चाहिँ मैले किचनमा नै अब नआऊ भन्छु। र म अहिले खानाहरू रेडी गरिसकेर अनि त्यहाँदेखि चाहिँ ऊ आउँछ खाना खानुको लागि चाहिँ आउँछ। त्यो भएर चाहिँ मैले उसको लागि चाहिँ खिचडी बनाउँदैछु मस्यामको दालमा। अन्त तपाईँहरूले भन्नुहुन्छ होला पासाङ्गीले त आजकल भ्लगै बनाउँदैन, पासाङ्गी भ्लगमा आउनु पनि छोड्यो भन्नुहुन्छ होला। तर बिचरा अब त आउनु अहिले सक्दैन, किनभने अब उसको त्यही भइरहेको छ, खुसी गुड न्युज छ उसको होइन, गुड न्युज हो। त्यो कारण चाहिँ अब आउनु सक्दैन नि त, अहिले बनाउनु पनि सक्दैन, फोनहरू खेलाइरहनु पनि मन पर्दैन कि। अन्त त्यही भएर अस्तिदेखि भन्दै थियो, अन्त आमाले अलिअलि भ्लगहरू त गरिदिनु नि भन्दै भन्दै थियो कि। अन्त त्यही भएर मलाई फेरि भ्लगहरू बनाउनु आउँदैन हो। अब त्यो म त उनीहरूसँग कोही कोही बेला भ्लगमा हुन्छु, तर मलाई त आइडिया छैन, र पनि आज चाहिँ मैले बनाउँदैछु। अन्त यो चाहिँ चामल अघि चामल भिजाइराखेको थिएँ खिचडीको लागि। अब अरू त केही हालेको खाँदैन पनि उसले हो, खिचडी सादा बनाइदिनुपर्छ उसलाई। अन्त त्यो चाहिँ बनाउँदैछु। अब तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ होइन, अब तपाईँहरूले हेरिदिनुहोस् है, मनपर्छ पर्दैन, मलाई त अब आउँदैन है, तपाईँहरूले खिसी नगरिदिनुहोस् है मलाई। अनि म चाहिँ माम हुनु आँटेको छु नि त, अन्तखेरि म चाहिँ अब एकदम म चाहिँ खुसी छु। अन्त त्यसले गर्दाखेरि अब म त अहिले त एक्साइटेड डरलाग्दो खुसी छु होइन। अब कहिले चाहिँ मेरो नाति हुन्छ कि नातिनी हुन्छ होइन, नाति हुन्छ नातिनी हुन्छ, जो नै भए पनि मेरो लागि त एकदमै राम्रो हो, परिवार पनि बढ्छ। अन्त त्यही इन्तजारमा चाहिँ नयाँ मेहमानको इन्तजार, नयाँ मान्छेको इन्तजारमा छु म अहिले हो। अन्तखेरि चाहिँ म चाहिँ खाना बनाउँदैछु। पनि गयो। अब चाहिँ म खिचडी बनाउनु आँटेको। अन्त म यसो खिचडीमा चाहिँ म केही पनि हाल्दिनँ, खालि जिरा पड्काइदिन्छु अलिअलि, अनि प्याज हालिदिन्छु, त त्यसमा पनि भुट्छु, त्यस्तोमा मात्रै बनाइदिन्छु, किनभने उसले त्यस्तो केही हालेको मन पराउँदैन, उसलाई एकदम सादो मन परेको हो। अन्त म चाहिँ त्यो कम्ती हालिदिनुपर्छ, बेसी भयो भने उसले मन पराउँदैन, एकदम गन्ध आउँछ फेरि बिचरा खानेको बेरमा। अन्त त्यो कारण चाहिँ म चाहिँ कम्ती कम्ती हालेर बनाउँदैछु, कस्तो हुन्छ के हुन्छ तपाईँहरू पनि हेर्दै गर्नुहोस्। म सब्जी चाहिँ के बनाइदिन्छु थिएँ नि, इस्कुसको जरा पिरो आलुदम बनाउँछु, जराको आलुदम भन्छ नि त्यस्तो खालको बनाउँछु यसको। अहिले यस्तो भइरहेको छ कि पासाङ्गी चाहिँ 9 महिना पुग्छ र बादमा हुन्छ नि त, भोकै हो त्यस्तो भइरहेको छ, तर अब लाग्छ टाइम त। स्टार्ट भएपछि ठिकै बिमारहरू हाल्दा चाहिँ पासाङ्गीलाई चाहिँ अब खानुहरू चाहिँ बिचरा अब इच्छा त पुरा लाग्छ नि खानु त, तर अब के गर्नु, अलिकति खायो भने उसले अलिकति खान्छ, बेसी खानु पनि सक्दैन। अब बिचराले खानु चाहिँ मन गरिरहेको छ, भोक त लागिरहेछ नि भन्छ होइन। अब तर म बनाइ त दिन्छु नि बिचरा होइन, तर अब के गर्नु, खानु सक्दैन। अन्त फेरि चाहिँ मलाई चाहिँ पुरा माया लाग्छ होइन, मजाले खाना खायो भने अब मजाले बनाइदिन्छु भन्छु नि त होइन, मासुहरू खाऊ यस्तो खाऊ उस्तो खाऊ भन्छु कि अब तर उसले चाहिँ मासुहरू पनि खानु मन गर्दैन, केही खानु मन गर्दैन। अन्त बरु खिचडी पौडीहरू अब त्यस्तोहरू चाहिँ मन पराउँछ नि त उसले, एडीहरू बनाएको पौडी खिचडीहरू चाहिँ मन पराउँछ। अन्त उसलाई चाहिँ भात अब त्यस्तो भात सब्जीहरू पनि त्यस्तो खाले उसले मनै गर्दैन खानुको लागि, मासु त झन् उसलाई पटक्कै मन पर्दैन। अन्त हामीले भन्छ कि अन्डाहरू पनि खाऊ न होइन, मासुको सुपहरू के केहरू खाऊ भनेर, त्यो चाहिँ उसलाई खानै मन लाग्दैन अरे नि त। तर पछि त खान्छ होला अलिक पछिदेखि त। अहिले चाहिँ भर्खर उसको 3 मन्थमा रनिङ हुँदैछ नि त अहिले चाहिँ। म चाहिँ अब अहिले पासाङ्गीको रुमहरू मिलाइदिँदैछु, पासाङ्गीले सक्दैन नि त मिलाउनु, अन्त त्यो कारण चाहिँ म चाहिँ अब मिलाउनुको लागि रेडी भइरहेको छु। रुमहरू मिलाउनु रेडी भइरहेको छु कि, तर फेरि चाहिँ अब के चाहिँ हुने हो, घरिघरि फोनले पनि डिस्टर्ब गर्ला जस्तो गर्दैछ। अब म चाहिँ यो उचाल्न आँटेको कि, यो उचाल्नु चाहिँ तर मुस्किल पर्दो रहेछ है। कसरी उचाल्थ्यो हौ तिमीहरूले त? अब हुँदैन रहेछ, साह्रो चाहिँ साह्रो पर्ने रहेछ।
त्यस्तो
यो चाहिँ म्याटहरू पल्टाइदिएको एकपट्टि मात्रै भएछ कि, दुईपट्टि बनाइदिएको स्यासेर फेर्नु पऱ्यो यसले चाहिँ। यो बेडहरू मिलाइदिएको। अब पासाङ्गीले चाहिँ सक्दैन, अब 9 महिना बादमा चाहिँ सक्छ अरे हौ। होइन हौ, यो त तारहरू हुन्छ नि, मलाई थाहा थिएन त हौ यस्तोहरू त।
यो त ठिक गरेछ भने साथीले दिएर नि, साथी स्मृति र सेलीले दिएको।
होइन हौ, यसरी तारको हुँदो रहेछ त।
अँ, यहाँ तताउनु
ए अब त त्यही कारणले यो ओछ्याएर सुत्नु हुँदैन रहेछ, करेन्ट लागेर मर्छ त्यस्तो भए।
होइन, अफ गरेर सुत्नु छ, अफ गर्छु।
यसमा
हजुर,
होइन, अरू बेला कसरी पल्टाउँथ्यो यो?
चढेर।
ए डरै लाग्दो हुँदो रहेछ म त, तर यस्तो त मन पर्दैन, डर लाग्छ म त। खोइ च्यादर, यो त च्यादर ओछ्याइदिन्छु। अहिले पासाङ्गीको हत्तु भइसक्यो, हत्तु भइसक्यो, हत्तु भन्दा पनि हत्तु नै छ नि। कता हौ च्यादर पनि उल्टा रहेछ, उकालो होइन मिल्दैन रहेछ त यो त च्यादर त। खास गरी चाहिँ नि यो च्यादरको फुल चाहिँ ठाडो हुनुपर्ने हो नि त, यस्तो यो चाहिँ कि यस्तो हो नि त, उल्टा हुँदो रहेछ नि त। ए हुँदो रहेछ त अन्त।
हुन्छ, अस्ति लगाइछ, अस्ति लगाइछ नि।
ए यो म त तर यस्तो डनलपमा चाहिँ सुत्नु चाहिँ सक्दिनँ, बरु तोसोकै ठिक छ डनलप भन्दा त।
फोटोको मुनि पार्छ अरे मैले।
पासाङ्गी चाहिँ यो बसिरहेको छ त्यहाँनिर छ, पासाङ्गीको बेडहरू चाहिँ रेडी हुँदैछ, बसिरहेछ, हरेस भएर बसिरहेको छ है। पासाङ्गीको के अरे भ्युवर्सहरू कति खोज्दै होला, कता गयो?
यो भिडियो चाहिँ कहिले आउँछ भने?
पासाङको भिडियो कहिले आउँछ कहिले आउँछ भन्दै कति पर्खिरहनु भएको होला सबैजनाले। पासाङको भिडियो चाहिँ अलिक टाइम लाग्छ आउनुको लागि। अहिले चाहिँ फिलहाल उसले भिडियो गर्नु सक्दैन उसले, त्यहाँदेखि चाहिँ अब बादमा चाहिँ आउँछ उसको भिडियो पुरै आउँछ। त्यहाँदेखि चाहिँ पट्टङ टङ टङ आएको आएकै त्यहाँदेखि उसको भिडियो।
आमाले गर्छ होला, तपाईँले गर्छ होला।
अब तिम्रो भिडियो पुरा आउँछ नि एक दिनमा। अहिले चाहिँ आउँदैन नि त, अल्छी भएको छ हौ अल्छी। हेर त अब कसो गरिदिनु। खास गरी यो त उयो खाले नै राम्रो नि च्यादर त, उयो के हो प्लास्टिककोलाई राम्रो पो त खास त, यसको लागि चाहिँ डन्डको त
यो त अस्ति खालको त्यो पिङ्क त फेरि इलास्टिकवाला छ।
चिसो हो नि त त्यो चाहिँ फेरि। यस्तोमा हुँदैन, पाउँदैन क्या भेलभेटमा त्यो खाले
पाउँदो रहेछ कि अब त्यो त महँगो पर्दो रहेछ हौ।
त, सजिलो हो नि त, त्यही राम्रो हो नि त यसको लागि चाहिँ। रोस्ने जस्तो लाग्यो। ए कताबाट चेपिन्छ हौ यसमा? भ्लग गरिदिएको हौ तिमीहरूको च्यानलमा मैले पनि। के भन्छ त्यहाँनिर ड्युटीमै छ क्या?
ड्युटी त गइरहेको छ, उठिरहेको छ, अहिले पढ्न सक्छैन, त्यसको लागि कल आएको भनेर
ए भला नि है।
गएको त भन्ने ड्युटी नै हो।
म त यो यस्तो सिर होइन, यस्तो सिरकको तातो हुन्छ भन्छ तिमीहरूको।
कस्तो तातो हुन्छ उयो झन् अझै यो मोटो खालके छैन, अझै यो मोटो खालके छैन होइन।
भित्रबाट हाल्यो भने मात्रै हो नि त।
ब्ल्याङ्केट म हिजोदेखि त ओढेको भित्र फेरि उयोले कस्तो गुम्सिन्छ फेरि, त्यो अस्ति धोएको थियो नि, कस्तो तातो हुन्छ, उसले ओढ्नु मान्दैन त्यो।
म चाहिँ यस्तो भइरहेको छु।
A few moments later.
म चाहिँ अहिले बिटको सुप खाँदैछु, भर्खर आमाले बनाएर ल्याइदिनु भएको हो। मेरो चाहिँ हालत यस्तो भइरहेको छ अहिले फिलहालमा। यहाँ चाहिँ चिया र पपकर्न आमाले ल्याइदिनु भएको छ भर्खर हो बेडमै। चिया खाँदै, चिया र पपकर्न। सो मैले चाहिँ चियाहरू पनि खाइसकेँ हो। ए भाँडा चाहिँ यहाँ छ, ए चिया अनि यहाँ पपकर्न पनि मैले आमाले भोलि ल्याइदिनु भएको थिएन, खाइसकेँ हो। अब यस्तै छ अहिले चाहिँ मेरो बेडमै बित्दैछ मेरो दिन चाहिँ हो। निक्लेको छुइनँ, फेरि जाडो पनि छ, जाडोले गर्दा कोही कोही बेला चाहिँ मलाई साह्रो पर्छ नि त, त्यही भएर नचाहँदै आमाले नै ल्याइदिनुहुन्छ, आमाले नै रुममै ल्याइदिनुहुन्छ यहाँनिर हो। मेरो दिवाली चाहिँ यसरी बित्दैछ हो। अहिले म बेडमै छु।